थिएन, त्यसैले मनमा नै राम राम भन्न छोडेको थिएन। केही अगाडि बाटोमा चारजना लुटेराहरू शिकारको प्रतीक्षामा बसेका थिए। यत्तिकैमा उनीहरूले परबाट बाख्रा बोकेर आइरहेको एक व्यक्तिलाई देखे। उनीहरूको लोभ बढ्यो। लुटेरामध्ये एउटाले भन्यो, "हेर, हाम्रो शिकार आइरहेको छ।" पण्डित नजिकै आइपुग्यो। लुटेराहरूले उसलाई ब्राह्मण भनेर चिनिहाले। अर्को लुटेराले भन्यो, "भन्न त तिमी ठिकै भनिरहेका छौ, तर ऊ कुनै कर्मकाण्डी ब्राह्मण जस्तो छ। उसलाई मारेर हामीले बाख्रा खोस्यो भने हामीलाई ब्रह्महत्याको दोष लाग्नेछ। हामीले नर्कमा पनि स्थान पाउने छैनौँ। अर्को लुटेराले आफ्नो राय राख्यो, "साथीहरू, बाख्रा त हामीले जसरी पनि लिनै पर्छ। बलबाट सकिँदैन भने छलबाट भए पनि लिनुपर्छ। चारैजना लुटेराहरू योजना बनाउन थाले। तुरुन्तै लुटेराहरूमध्ये प्रमुखले उपाय सुझायो। तिनैजनाले कान ठाडो पारेर सुने र उसको योजना सुनेर सबैजना खुसी भए। योजना अनुसार काम हुन थाल्यो, जसअनुसार दुईजना लुटेरा त्यहीँ।